राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकमा रविप्रति चाहिँ प्रतिशोधी हो भनेर उहाँहरूको राजनीतिक कोणमा 6वटा तथ्य राखेर चाहिँ सरकारले प्रतिशोधी व्यवहार गर्यो भनेर भन्नुभएको छ। यो राजनीतिक भाषामा भन्दाखेरि यो प्रतिशोधी हो र कानुनी भाषामा भन्दाखेरि के हो? यहाँबाट चाहिँ सुरु गरेँ मैले यहाँसँग जिज्ञासा।
यसलाई के हुन्छ भने कानुनी भाषामा हामीले प्रतिशोध भनेर भन्न मिल्दैन होइन, यसलाई राजनीतिक हिसाबमा प्रतिशोध हो र कानुनी भाषामा पनि बोल्दाखेरि शब्द त्यही नै हो सर होइन।
हजुर हजुर हजुर
यसलाई कस्तो हुन्छ भने कति कुराहरू कानुनी भाषामा हामीले यसलाई यही हो भनेर हामीले भन्दाखेरि किनभने एउटा लिएको रिस साधिएको भन्ने हुन्छ होइन, ईर्ष्या साधिएको भन्ने भावना पनि हुनसक्छ।
हजुर हजुर हजुर
तर चाहिँ के हो भन्दाखेरि जुन कुराहरू छ राजनीतिक उसमा चाहिँ प्रतिशोधको भावना लिइएको भनेर जुन भनिन्छ यो चाहिँ एक्ज्याक्टली 100% हो
भनिएको छ। हजुर
है।
हजुर कसरी?
र प्रतिशोध, हजुर,
हजुर, यो जस्तै प्रतिशोध हो भन्ने कुरा चाहिँ कसरी यहाँको पनि तर्क होला नि?
प्रतिशोध हो भनेको त प्रश्न छ तपाईँको के हुन्छ भन्नुहुन्छ भने तत्कालीन अवस्थामा सांसद उसमा संसदमै हुँदाखेरि पनि उहाँले कुनै कुराहरू गर्दाखेरि नेपाली काङ्ग्रेसकै तत्कालीन अब नेपाली काङ्ग्रेसका महामन्त्री तपाईँको गगन कुमार थापाजीले I have the proof, उहाँ चाहिँ नि ब्याङ्क ऊ हो चाहिँ नि सहकारी ठगी हो भनेर उहाँले प्रष्ट चाहिँ नि संसदमा हल्ला गर्नुभएको थियो र उहाँले I have the proof भनेर व्हाइट पेपर देखाउनु भएको थियो, ब्ल्याङ्क कागज रहेछ त्यो।
हजुर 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 हजुर
उहाँले अहिलेसम्म रवि विरुद्ध चाहिँ नि 5-7वटा अथवा 5-6वटा अदालतमा मुद्दा चल्दाखेरि उहाँले मसँग प्रमाण छ भनेको व्यक्तिले अहिलेसम्म किन प्रमाण पेश गर्न सक्नु भएको छैन?
हजुर हजुर
र प्रमाण ऐन 2031 ले के भन्छ भने कुनै पनि कुराहरूलाई प्रमाण ऐन अनुसार यो कुरा हो भनेर पुष्टि गर्ने अधिकार कसैको के हुन्छ, दाबी गर्ने पक्षको हुन्छ।
हजुर
जसले दाबी मैले यो कुरा गर्छु, यो कुरा गरेको हो भनेर भन्छ भने प्रमाण ऐन अनुसार प्रमाण पुर्याउनु पर्ने भार त्यो दाबी लिने व्यक्तिसँग हुन्छ।
हजुर हजुर
उहाँहरूले दाबी लिन सक्नु भएको छैन।
संसदमा भनिदिनु भयो, सकियो।
संसदमा भन्नुभयो, उहाँले अदालतमा कहीँ पनि त्यो प्रुफहरू प्रुफ गर्न सक्नु भएको छैन।
हजुर
तत्कालीन आइजिपीले भन्नुभएको थियो रवि विरुद्ध कहीँ पनि उजुरी परेको छैन भनेर तत्कालीन महानिरीक्षकज्यूले, प्रहरी महानिरीक्षकज्यूले भन्नुभएको थियो।
हजुर हजुर
तर तत्कालीन गृहमन्त्री रमेश लेखकको ठाडो निर्देशनमा
हजुर
प्रहरी निरीह भयो
हजुर
र प्रहरीले पक्रन बाध्य भयो।
भनेपछि यो राजनीतिक आदेशमै आयो।
हेर्नुहोस् है, राजनीतिक आदेश नै हो। र तपाईँलाई मैले भन्छु 101 दिन लगाएर सूर्य थापाजीले उहाँहरूले ऊ निकाल्नुभयो, प्रतिवेदन निकाल्नुभयो, सूर्य थापाको प्रतिवेदन।
हजुर हजुर प्रतिवेदन।
त्यो प्रतिवेदनको कुन हरफमा कुन पानामा रवि लामिछानेज्यूले सहकारी ठगी गर्नुभएको भनेर उहाँहरूले कुन प्रतिवेदनमा कहाँनिर निकाल्नुभयो
हजुर हजुर हजुर
त्यो छैन। उहाँहरूले केवल निकाल्नु भएको छ सहकारीको रकम अपचलन गरियो, गोर्खा मिडियामा ल्याइयो र अपचलन गरियो।
हजुर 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 हजुर
गोर्खा मिडिया भनेको नेपाल सरकारको सहकारी संस्था हो कि जीवी राईको नाममा दर्ता गरेको कम्पनी हो, त्यो सरकारले बुझ्नुपर्छ।
हजुर बुझ्नुपर्छ। जस्तै
कम्पनी ऐनको चाहिँ रकम अपचलनमा मुद्दा चलाउँदाखेरि फौजदारी अभियोगमा मुद्दा चल्छ कि लेनदेन मुद्दामा तपाईँको सिभिल प्रकृतिको मुद्दामा चाहिँ नि मुद्दा चल्छ, त्यो राज्यले बुझ्नु पर्यो।
हजुर चल्छ हो। हजुर
सम्मानित अदालतले त्यो कुरो खाकाको व्याख्या गरिदिन सक्नु पर्यो।
हजुर जस्तै खगेन्द्र चापागाईज्यू, यहाँनिर मैले थोरै फेरि राखेँ यही विषयमा।
यी कुरा हजुर
जस्तै यो अनुसन्धानका क्रममा सहकारी ठगी, त्यसपछि 60 दिन थुन्न सङ्गठित अपराध, फेरि 90 दिन थुनेर संसद पद निलम्बन गराउने अनि सम्पत्ति शुद्धिकरण विभाग भनेर यो धेरै खालका तानाबाना बुनेर चाहिँ जुन खालको चाहिँ अभियोग लगाइएको छ, यो यसको श्रृङ्खलालाई चाहिँ हामीले कसरी बुझ्ने?
हजुर यो श्रृङ्खला मैले तपाईँले पहिलो कुरो सहकारी भनेर भन्यो, सहकारी ठगी भन्यो।
हजुर हजुर
सहकारी ठगीको बारेमा म तपाईँलाई क्लियर प्रश्न पार्न चाहन्छु।
हजुर
सहकारी ठगी भनेर न नेपाल सरकारको तत्कालीन अवस्थाको महान्यायाधिवक्ताज्यूले भन्न सक्नु भएको छ,
हजुर
न तत्कालीन अवस्थाको महानिरीक्षक प्रहरीज्यूले भन्न सक्नु भएको छ,
हो हजुर
न कुनै पनि सहकारीमा उहाँको नाम मुछिएर उहाँलाई रिपोर्ट गरिएको अवस्था छ।
हजुर तर
सहकारी ऐनले के भन्छ भने स्पष्ट सहकारी ऐनको दफा 30ले के भन्छ भने
हजुर
लोकेटेड एरिया लोकेटेड पर्सन भन्छ।
हजुर
सहकारी दर्ता हुँदा मैले फलानु नगरपालिका अथवा फलानु गाउँपालिकाको फलानु फलानु वडालाई मैले समेटेर के गरेको छु, मैले सहकारीको चाहिँ सर्भिस प्रोभाइड गर्छु र त्यो भित्रका सहकार्य गर्न इच्छुक व्यक्तिहरूलाई हाम्रो संस्थामा आबद्ध गराएर हामी सहयोग गर्छौँ भन्ने वाक्यांश राखिएको हुन्छ।
हजुर।
र त्यो लोकेटेड एरिया उसले जहाँ लोकेटेड एरिया गरेको हुन्छ त्यो एरियाको चाहिँ स्थायी बसोबास गरेको व्यक्ति के हुन्छ त्यस्तो सहकारीमा मेम्बर बन्न सक्छ।
हजुर।
अब रविला अनि अर्को कुरो के भन्छ, त्यही ऐनले के व्याख्या गरेको छ भने कुनै पनि एउटा सहकारीमा मेम्बर भइसकेको व्यक्ति
हजुर
अर्को सहकारीमा मेम्बर हुन सक्दैन, यदि मेम्बर भएको अवस्थामा स्वतः खारेज हुन्छ भने।
हजुर।
भनेदेखि अब यहाँनिर रवि लामिछानेको लोकेटेड एरिया कहाँ हो, उहाँको ठेगाना कहाँ छ, त्यो एउटा सरकारले क्लियर गर्न सक्नु पर्यो।
हजुर।
र एउटै सहकारीमा मेम्बर बनेको व्यक्ति अर्को सहकारीमा मेम्बर बन्न सक्दैन भनी प्रष्ट सहकारी ऐनमा व्याख्या हुँदा हुँदै 5वटा 6वटा सहकारीको रकम कसरी अपचलन गरे, कसरी मेम्बर बने।
हजुर
अब तपाईँलाई फेरि म अर्को भन्दैछु, सहकारी ऐन अन्तर्गत के हुनुपर्छ भन्दाखेरि ऋण पत्रमा त साइन गर्नुपर्छ होला। ऋण लिँदाखेरि मैले तपाईँसँग व्यक्तिगत ऋण लिन गएँ भने कपाली तमसुकमा सही गर्नु पर्यो होइन, तपाईँसँग मलाई ऋण दिनुहोस् हजुर, म कपाली तमसुक लेखेर लएँ भन्नु पर्यो होइन।
हजुर।
सरकारसँग लिनुपर्दा ब्याङ्कसँग लिनु पर्यो भने दृष्टिबन्धक लिनुपर्ने होला, के कुन प्रकारको लोन लिने हो, त्यो हायर पर्चेस लोन लिने होला, त्यो माग फारम त भर्नुपर्ने होला।
हजुर।
रवि लामिछानेले कुन सहकारीमा गएर ऋण पत्रमा सही गरेको छ,
हजुर
त्यो ऋण पत्र आउनुपर्ने होला।
हजुर।
ऋण दिँदाखेरि जमानी राख्नुपर्ने होला, त्यत्रो अरबौँ करोडौँ रुपियाँ ऋण दिँदाखेरि जमानी चाहिने होला।
हजुर।
त्यो कहीँ पनि छैन। त्यसकारण म के भन्छु भने कानुनको दृष्टिकोणमा सहकारी ऐनको चाहिँ ऊ नगरिकन सहकारी ऐनभन्दा विपरीत भएको हुनाले सहकारी ऐनलाई व्याख्या गरेर यो सहकारी ऐन अन्तर्गत रविको मुद्दा दर्ता हुनु नै हुने थिएन। तत्कालीन महान्यायाधिवक्ता एमालेका
हजुर
आफ्ना पकेटका मान्छे, प्रधान न्यायाधीशले नियुक्ति गरेका राजनीतिक नियुक्तिका झोले मान्छे
हजुर
भएको कारणले गर्दाखेरि रवि लामिछानेलाई मुद्दा चलाउन सरकारी वकिललाई के गरियो, तपाईँको आबद्ध गरियो। तपाईँको त्यतिसम्म मात्र नभएर तपाईँले एउटा उदाहरण दिन्छु, चितवनको सहकारी जिल्ला सरकारी वकिललाई के गरियो, सङ्गठित अपराधमा र तपाईँको चाहिँ उसमा सम्पत्ति शुद्धिकरणमा मुद्दा नचलाएको भनेर स्पष्टीकरण मागियो।
हजुर हजुर। जस्तै खगेन्द्र चापागाईँज्यू, मैले यहाँनिर थोरै जोडेँ, जस्तै कास्कीको चाहिँ जिल्ला अदालतको कुरा छ नि, सहकारी ऐनअनुसार चाहिँ जाहेरी परेको 90 दिनभित्र चाहिँ दर्ता गर्नुपर्ने, तर चाहिँ हदम्याद नागेपछि मात्रै मुद्दा दर्ता भएको छ। योबाट के बुझ्ने हामीले, यो बदनियत हो या कानुन सम्मत हो, के हो?
यो बदनियत हो। हदम्यादै नागेर आएको र त स्वतः अदालतले के गर्नुपर्छ हो, यही कुरामा चाहिँ नि अदालत पनि चुकेको छ। अदालतले के छ, हदम्याद नागेर आइसकेको व्यक्तिको मुद्दा दर्ता गरेको छ।
हजुर।
हदम्याद नागिसकेपछि तपाईँको हदम्याद नाग्यो, we are sorry, we cannot do, we cannot register your case भनेर चाहिँ अदालतले पुलिसलाई भन्न सक्नु पर्थ्यो।
हजुर।
सरकारी वकिललाई भन्नु पर्थ्यो त्यो। हदम्यादको अर्थ के हो त?
हजुर।
भन्दाखेरि जनतालाई दुःख दिन चाहिँ सर्वसाधारणलाई हदम्याद तोक्ने, राजनीति र उसमा आएका व्यक्तिलाई हदम्याद सदम्याद छोड्दे कानुनको दायरामा ल्याइदे भन्ने हो।
हजुर। खगेन्द्रजी, म अब अन्तिममा चाहिँ के जिज्ञासा राखेँ भने, जस्तै विचाराधीन यो मुद्दा हो, सम्मानित अदालतप्रति हामी सधैँ सम्मान गर्छौँ, त्यो सम्मानित क्षेत्र निकाय पनि हो र हामी विश्वास गर्छौँ, आस्था राख्छौँ। तथापि यो प्रकरणमा चाहिँ राजनीतिक गन्धले चाहिँ काम गरिरहेको छ या त्यसका कानुनका आफ्ना पाटाहरू छन्, त्यसकारण अदालती आफ्ना कार्यविधिहरू छन्, ती सबै कुरा ती सिद्धान्तहरूका कारण चाहिँ यो अलि ढिला भइराखेको हो चाहिँ के अब?
अब यो तपाईँलाई मैले के भन्छु भने, अदालतले चाहिँ गर्ने, अदालतप्रति हाम्रो सम्मान छ, म अदालतप्रति कुनै प्रकारको नकारात्मक शब्द बोल्न सक्दिनँ।
हजुर हजुर।
सम्मानित अदालत मेरो मन्दिर हो।
हजुर।
धर्म मेरो चाहिँ सम्मानित अदालतप्रति चाहिँ हामीले व्यवहार गरिने मूल कानुनहरू मेरा धर्मशास्त्र हो।
हजुर।
म कानुनको विद्यार्थी हुँ, त्यस कारण मेरो धर्मशास्त्र भनेको कानुन हो र मेरो मन्दिर भनेको न्यायालय हो।
हजुर हजुर
मैले यसको विरुद्धमा बोल्न सक्दिनँ, यसको विरुद्धमा जान सक्दिनँ।
हजुर तथापि हजुर हजुर
तर पनि के हुन्छ भने न्यायपालिकाभित्र नियुक्ति भएर आउनुभएका, राजनीतिद्वारा नियुक्ति भएर आउनुभएका सम्मानित माननीयज्यूहरू प्रति हामीलाई आशंका छ।
हजुर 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 किन?
राजनीतिक नियुक्तिको गन्धमा आएका श्रीमानहरूले पक्कै पनि नुनको सोझो गर्नु भएको हुन्छ भन्ने हाम्रो विश्वास छ।
जस्तै खगेन्द्रजी, एउटा त्यस्तै उदाहरण केही छ जस्तै मानव राजनीतिक गन्धकै कारण भएका कुनै त्यस्ता नजिरहरू छन् यहाँसम्म?
तपाईँलाई मैले उदाहरणकै लागि भन्नुपर्दाखेरि अब यो सम्मानित अदालतमा सर्वोच्चमा पनि मुद्दा चलिसकेका छ।
हजुर हजुर
तपाईँको आलमजीलाई वीरगञ्ज उच्च अदालतले छोडियो।
हजुर हो
तपाईँलाई सर्वस्व ज्यान कैद गएको, तपाईँको चाहिँ चुनावको बालामा उ गरेको व्यक्तिलाई के काठमाडौँ के उसको चाहिँ रौतहट जिल्ला अदालतले चाहिँ के चाहिँ प्रतिशोध लिएको थियो?
हजुर
प्रमाण नपुर्याइकन सर्वस्व जन्म कैद भनेर घोषणा गरेका थियो।
हजुर हजुर हजुर
के ती जिल्ला न्यायाधीश अयोग्य थिए?
हजुर।
के तत्कालीन प्रहरीले प्रमाण पुर्याउन सकेका थिएन?
तर खगेन्द्रजी, तर आलम त रिहाई भए त फेरि गएको जेठको मध्यतिर रिहाई भए।
हो, त्यही त। त्यो सुन्नुहोस् न, उच्च अदालतका सम्मानित माननीयज्यूहरू कहाँबाट आउनु भएको भन्ने कुरो तपाईँ आफू कसको सिफारिसमा कुन नीतिमा कहाँबाट आउनु भएको भन्ने कुराहरू हेर्न सक्नु पर्यो कि सम्मानित अदालतले र जनताले।
हजुर भनेपछि काहीँ न काहीँ यो दलीय दीक्षित पात्रहरू।
यही शब्द बोल्दाखेरिमा मलाई सुन्नुहोस्, यही शब्द बोलेको आधारमा मलाई सम्मानित अदालतप्रति मैले अपहेलना गरेको नठहरियोस्।
हजुर
यो अपहेलना गरेको छैन।
हजुर
सम्मानित अदालत मेरो मन्दिर हो
हजुर हजुर
र अदालतका माननीय चाहिँ नि श्रीमानहरू, न्यायाधीशहरू त्यो मन्दिरका पुजारी हुनुहुन्छ।
हजुर
मैले उहाँलाई मान्नुपर्छ।
हजुर
न्यायमूर्तिहरूप्रति मैले अनाधिकृत आरोप लगाउन खोजेको होइन। तपाईँलाई साधारण एउटा उदाहरणको रूपमा मैले तपाईँलाई प्रस्तुत गरेको।
होइन हो। हजुर
अस्ताव आलम तपाईँको नेपाली काङ्ग्रेसका व्यक्ति, हिजो तपाईँको रौतहट जिल्ला अदालतले सर्वस्व सहित जन्म कैद गरेको व्यक्तिलाई गरेर थुनामा राखेको व्यक्तिलाई उच्च अदालतका माननीय ज्यूले चाहिँ के गरिदिनु भयो, प्रमाण पुगेन भनेर उहाँले क्लियर गरिदिनु भयो।
हजुर सर्वस्व जन्म कैदको फैसला गरेको। हजुर लाई उच्च अदालत वीरगञ्ज। हजुर हजुर
त्यो प्रमाण नपुग्ने आधार थियो भने रौतहट जिल्ला अदालतको चाहिँ तत्कालीन अवस्थाको न्यायाधीशमाथि कारवाही गर्नुपर्छ कि पर्दैन?
हजुर
एउटा निर्दोष व्यक्तिलाई जन्म कैदसम्मको सजाय गर्दाखेरि
कैद राखेर त्यत्रो वर्ष जेलमा राख्नु हो।
राख्दाखेरि त्यो जेलमा बसेको पीडित व्यक्तिले यदि निर्दोष थियो भने त्यसलाई क्षतिपूर्ति सरकारले तिर्नुपर्छ कि पर्दैन थियो? सम्मानित अदालतले क्षतिपूर्ति दिनुपर्छ कि पर्दैन थियो?
हजुर
त्यो निर्णय गर्नुपर्छ कि पर्दैन थियो?
हजुर
र ती न्यायाधीश त्यसरी उ गर्ने, त्यसरी चाहिँ प्रमाणै बिनाको चाहिँ उ गर्ने सम्मानित जिल्ला अदालतको जिल्ला न्यायाधीशलाई कारवाही गर्नुपर्छ कि पर्दैन थियो?
हजुर हजुर
यी कुराहरू पनि प्रश्न उठ्न सक्छन्। यसले चाहिँ गर्दाखेरि अदालतप्रतिको मेरो ऊ होइन, तर एउटा राजनीतिक गन्ध हो कि।
हजुर
र तपाईँलाई अर्को कुरो मैले भन्छु, तपाईँको रवि लामिछानेकै केसमा
हजुर हजुर
उहाँलाई चाहिँ साधारण चाहिँ उसमा चाहिँ 2-4 करोडका केसमा सम्मानित अदालतले तपाईँको के गरिया छ भन्दाखेरि करोड 60 लाख 1 करोडसम्मको चाहिँ नि धरौटी माग गरिया छ।
हजुर हजुर
तपाईँको समाजवादीका चाहिँ पार्टी अध्यक्ष माधव कुमार नेपालज्यूलाई जम्मा 35 लाख रुपियाँ धरौटीमा छोडिया छ।
हजुर हजुर 35 लाख छ। त्यही मात्रै होइन खगेन्द्रजी, जस्तै माया राईको विषयमा 10 लाख थियो, अञ्जनी कोइरालाको बारेमा 10 लाख थियो, जहाँ कि माया राईको टिमले चाहिँ लगभग 1 अर्ब 19 करोड ठगी गरेको भनेको थियो होइन।
उहाँलाई अरबौँ रुपियाँको चाहिँ हजुर हजुर हजुर
यहाँ यसो धरोटी हेर्दा पनि त्यहाँ अलिक पक्षपात हो कि जस्तो पो देखिन्छ, यो चाहिँ हो चाहिँ के?
हो, यी कारणहरूले गर्दाखेरि हामी के भन्छौँ भने केही न केही समथिङ is रङ भन्ने कुराहरू तपाईँको चाहिँ नि हावा नलाइकन पात हल्लिँदैन भन्ने नेपाली एउटा उखान छ। त्यस कारण जस्तो तपाईँको चाहिँ नि विभिन्न व्यक्तिहरू हेर्नुहोस्, माया राईलाई चाहिँ नि त्यही संसदले देखेन, संसद सचिवालयमा गएर तलब बुझ्नु भएको छ, नेपाल प्रहरीको चाहिँ नजरमा उहाँ फरार हुनुहुन्छ।
हजुर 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 हजुर
केही तपाईँको संसद सचिवालयमा कतिजना प्रहरी छन्, ती प्रहरीले माया राईलाई चिनेनन्।
हजुर
संसद सचिवालयले नेपाल राष्ट्रको फौजदारी ऐनले चाहिँ फरार अभियुक्त मानेकोलाई संसद सचिवालयले तलब भत्ता खुवायो
हजुर हजुर खुवाइरहेछ भनेपछि यो नियोजित नै हो भन्ने चाहिँ हो।
र जम्मा 10 लाख रुपियाँ धरौटीमा उहाँलाई छोडियो।
हजुर
समथिङ कोइराला एमालेको चाहिँ कार्यकर्ताकै श्रीमतीज्यूलाई,
हजुर, उहाँलाई पनि त्यस्तै हो, 10 लाखमै छुटायो,
उहाँलाई त ल्याइयो, 10 मिनटमा बयान गराइयो, 2 घन्टा अदालतमा राखेर ससम्मान उहाँलाई 10 लाख रुपियाँ गरेर घरमा पठाइयो।
घर पठाइयो। हजुर हजुर, भनेपछि यी नजिरहरूले चाहिँ शङ्का सिर्जना गरिरहेका छन्।
यहाँ चाहिँ यस्ता अफकोर्स why not.
हजुर, हुन्छ खगेन्द्र चापागाईज्यू, धेरै धेरै धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो।
हस्, thank you sir. र हाम्रो चाहिँ भावना अदालतप्रति नकारात्मक भावना पुर्याउने होइन र सम्मानित अदालतका माननीय न्यायाधीशहरूप्रति हाम्रो सम्मान छ।
हजुर हो, हजुर, सधैँ सम्मान छ, हो, को मन्दिर हो।
अदालत भनेको हाम्रो न्यायको मन्दिर हो, न्यायको मन्दिरमा मेरो सम्मान छ र यसले अन्यथा अर्थ नलागोस् है।
हजुर, हस्, धन्यवाद।
र चाहिँ रवि लामिछानेज्यूको केसमा यो नितान्त चाहिँ के हो भन्दाखेरि राजनीतिक प्रतिशोध हो, किनभने उहाँले 25वटा फाइल संसदमा गर्जन सहित निकाल्नु भएको थियो
हजुर हजुर हजुर, त्यसकारण यस्तो भयो भन्ने हो।
र त्यही कारणले गर्दाखेरि तपाईँको बालकोट दरबार र तपाईँको नारायणधाम दरबार हेर्नुहोस्, आज पानीका ट्याङ्कीभित्र पैसा डढे,
हजुर हजुर